यो सभा प्रदेश नम्बर 7लाई आर्थिक रूपमा समुन्नत बनाउन प्रदेशका जनताहरू, नेपाल विद्युत प्राधिकरण र नेपाल विद्युत प्राधिकरणका कार्यरत कर्मचारीहरूको संलग्नतामा करिब 10 देखि 50 मेगावाट सम्मको एउटा जलविद्युत आयोजना प्रदेश नम्बर 7मा निर्माण गर्न यो सभा जोरदार आग्रह गर्दछ।
नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका महासचिव भूमिनन्दन अर्याल युनियनको 10औं केन्द्रीय सभाको घोषणापत्र जारी गर्दै सभाले तयार पारेको 29 बुँदे घोषणापत्रको 14औं नम्बर बुँदामा 7 नम्बर प्रदेशमा 10 देखि 50 मेगावाटका विद्युत आयोजना निर्माण गर्न माग गरिएको छ। प्रदेशलाई आर्थिक रूपमा समुन्नत बनाउन प्रदेशका जनता, विद्युत प्राधिकरण र विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीको संलग्नतामा जलविद्युत आयोजना सञ्चालन गर्न माग गरिएको हो। युनियनका अध्यक्ष रामेश्वर पौडेल।
थुप्रै पाइपलाइनहरूमा छन् र तिनीहरू सर्वे अनुमति प्राप्त गर्ने हो भने प्राप्त गर्नको लागि हामीले त्यसलाई पहल गर्छौँ र हामीले ती आकर्षण प्रोजेक्टहरू, अब फेरि त्यहाँ के छ भन्दाखेरि आकर्षण आयोजनाहरू छैनन्, लागत बढी लाग्छ भने हामी त्यहाँ जाँदैनौँ। जस्तै अहिले हामी 12-14 करोड रुपियाँको हाराहारीमा माथिल्लो तामाकोसी बनाउँदैछौँ। अहिले हिजो मात्रै मैले यहाँ पनि जानकारी गराएँ, 30-32 अरब 35 अरबको हाराहारीमा आज नेपाल सरकारले, अहिलेको म्यादी सरकारले, काम चलाउ सरकारले माथिल्लो त्रिशुली 1को के अरे पहिला पिडिए गर्यो अनि अहिले पिपिए गर्ने काम गर्यो। 32-35 अरबको हाराहारीमा हाराहारी लाग्ने गरेर करोड लाग्ने गरेर उसले पिपिए गरेको छ। त्यस्ता आयोजनाहरूमा हामीले जनताको सहभागिता गर्दा एट्र्याक्सन आयोजना जहाँ रोड पुगेको छ, जहाँ ट्रान्समिसन लाइनको पहुँच पुगेको छ, त्यस्तोमा यो 7 नम्बर प्रदेशका जनताहरूलाई हामी मालिक बनाउने प्रयत्न गर्छौँ।
प्रदेश नम्बर 7मा झण्डै 30,000 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएका बेला जलविद्युतलाई सदुपयोग गर्न सकेमा यसबाट नै प्रदेशले मुहार फेर्नुका साथै आर्थिक रूपमा पनि सक्षम हुन सक्ने जानकारहरू बताउँछन्। विद्युत उत्पादनका लागि आयोजनाहरूको वर्गीकरण गर्दै उत्पादन गर्न सकेमा देशकै ऊर्जा संकट हटेर यसमा समृद्धि हुने बताउँदै ऊर्जाको विषयमा जानकार रामप्रसाद रिमाल।
हामी 22 मेगावाटको एउटा आयोजना बनायौँ, वर्षको 1 अरब रुपियाँ कमाउँछ। आज 270 मेगावाटका आयोजनाहरू त्यसले बनाइरहेछ, चिलिमेले बनाइरहेछ है। त्यसबाट पनि प्राधिकरणलाई एकचोटि 48 करोड रुपियाँ लगानी गरेको थियो, अहिले हरेक वर्ष 20-25 करोड रुपियाँ आम्दानी गर्छ। एकचोटि 48 करोड लगानी गरेको ठाउँमा त्यो हाम्रो पहलमा आएको आयोजना थियो कि। अप्पर तामाकोसी 456 मेगावाटको आयोजना यो युनियन नलडेको भए, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, हामीहरू छौँ, यो आयोजना हामी नलडेको भए यो आयोजना यो मोडलमा आउनेवाला थिएन। आयोजना आउँदैछ, यहाँहरूले पत्र पत्रिकामा लेख्नु भएको छ, पढ्नु भएको छ, 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ र एक वर्षमा त्यो आयोजना सम्पन्न हुँदैछ। त्यो आयोजना आएर विद्युत प्राधिकरणलाई त्यसले बिजुली बेच्दाखेरि कस्तो असर हुन्छ भने नि, त्यो कम्पनी आफैमा त्यसले 9-10 अरब रुपियाँ पहिलो वर्षै कमाउँछ। त्यो 9-10 अरबभित्रको 41% बेनिफिट फेरि प्राधिकरणले पाउने हो त्यो पनि। त्यसको अतिरिक्त त्यो तामाकोसीले प्राधिकरणलाई बेच्ने बिजुली चाहिँ 4 रुपियाँ 6 पैसाको छ क्या, सस्तोमा।
विद्युत उत्पादन गर्न सकेमा मात्रै प्रदेश नम्बर 7ले आर्थिक स्रोत जुटाउन अरू केही गर्नु नपर्ने निष्कर्ष विद्युत प्राधिकरणमै कार्यरत कर्मचारीले निकालेका छन्। उनीहरूले त्यसका लागि आवश्यक लगानीको वातावरण तयार पार्दै जनसहभागितामा जलविद्युत आयोजनाहरू निर्माण हुनुपर्ने बताएका छन्।
हामीले यो क्षेत्रमा कम्तीमा पनि नेपाल विद्युत प्राधिकरणको लगानी, यो क्षेत्रका यो प्रदेश नम्बर 7 रहेका जनताहरूको लगानी र नेपाल विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीहरूको समेत स्वामित्व रहने गरेर कम्तीमा पनि 10 मेगावाटदेखि 50 मेगावाटसम्मको जलविद्युत आयोजना निर्माण गरिनुपर्छ भन्ने कुरालाई पनि हामीले उद्घोष गरेका छौँ। यहाँ यो बन्द सत्रबाट हामीले यो प्रस्तावलाई पारित गरेका छौँ र यो हामीले किन भनेका छौँ भने साँच्चीकै भन्ने भने कर्णाली भेगका जनताहरूलाई आज हामीले हेऱ्यौँ, यता महाकालीको अलिकति विकट क्षेत्रको मान्छेहरूलाई हामीले हेऱ्यौँ भने बडा दुःखदायी अवस्थामा हामीले देखेका छौँ। मैले कर्णाली क्षेत्र भनेर जोडेँ, तर यद्यपि यो प्रदेशमा पर्दैन, तापनि हामीले दार्चुला देखेका छौँ, बैतडीको विकट ठाउँहरू देखेका छौँ, डडेलधुरा देखेका छौँ, यही कैलाली र कञ्चनपुरका पनि अलिकति तलको बस्तीहरूलाई देख्दाखेरि टुकी बाल्न नपाएको अवस्था छ, पेटभरि खान नपाएको अवस्था छ। कम्तीमा पनि एउटा राज्यले भोलि गएर सफ्ट लोन दिएर अथवा नेपाल विद्युत प्राधिकरणलाई पनि हामीले आर्थिक रूपमा समुन्नत बनाउन सक्यौँ भने जनतालाई एट्र्याक्सन गर्ने सन्दर्भका कुराहरूलाई अगाडि बढाएर त्यो विद्युतमा लगानी गर्न सक्छौँ भन्ने त्यो एउटा सपना हामीसँग छ।
महाकाली, कर्णाली र सेती तीन ठूला नदीका साथै बुढीगङ्गा, कालङ्गा र चमेलिया जस्ता साना नदीमा पनि जलविद्युतको प्रचुर सम्भावना छ। त्यसैले अब सार्वजनिक निजी साझेदारीको अवधारणामा जानुपर्छ।